प्रमुख दलका नेताहरूले जेनजी आन्दोलनका क्रममा भदौ 23 र 24 गते भएका घटनापछि देश राजनैतिक अनिश्चितता र संवैधानिक शून्यताको जोखिमतर्फ धकेलिँदै गएको उल्लेख गरेका छन्। उनीहरूले आआफ्ना धारणा सार्वजनिक गर्दै वर्तमान संविधान र लोकतान्त्रिक प्रक्रिया मार्फत सहमति र संवादबाट मात्रै वर्तमान समस्याको समाधान खोज्न सकिने औल्याएका छन्। नेपाली कांग्रेसका महामन्त्रीद्वय गगनकुमार थापा र विश्वप्रकाश शर्माले एक अपिल जारी गरी आवश्यकताको सिद्धान्त बमोजिम हुने निर्णयलाई पनि संविधान बमोजिम वैधानिक बाटोबाट नै अगाडिको यात्रा तय गर्नुपर्नेमा जोड दिएका छन्। विधिविहीनताले थप अराजकता निम्त्याउने उल्लेख गर्दै उनीहरूले नयाँ राजनैतिक संरचना बनाउँदा देशमा लामो संवैधानिक रिक्तता र शून्यता आउन नदिन हरसम्भव वैधानिक उपाय अपनाउन राष्ट्रपति र जेनजीसँग आग्रह गरेका छन्। अपिलमा 2072 को संविधान पछाडि फर्कन नसकिने उल्लेख गर्दै देशलाई संवैधानिक शून्यताबाट जोगाउन सबै वैधानिक उपाय खोज्न आग्रह गरेका छन्। कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले देश राजनीतिक शून्यतामा पुगेको उल्लेख गर्दै राष्ट्रपतिको पहलमा शान्ति सुरक्षा कायम गर्न आग्रह गरेका छन्। लोकतान्त्रिक प्रक्रियाको पुनः स्थापना र संरक्षणका लागि फेरि सक्रिय हुन आवश्यक रहेको उनको भनाइ छ। यस्तै जेनजीको आन्दोलनपछि सत्ताबाट विमुख भएको नेकपा एमाले पछिल्ला राजनीतिक घटनाक्रमबारे औपचारिक धारणा सार्वजनिक गरेको छ। केन्द्रीय सचिवालयको तर्फबाट महासचिव शंकर पोखरेलले बिहिबार वक्तव्य जारी गर्दै सोमबार र मंगलबार भएका घटनाप्रति एमाले गहिरो चिन्ता जनाएको छ। ती घटनामा संलग्न दोषी पहिचान गरी कानुनी कारवाही गर्न पनि महासचिव पोखरेलको माग छ। पार्टीले मारिएका युवाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको स्वास्थ्य लाभको कामना र परिवारजनप्रति संवेदना व्यक्त गरेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनासहितका सुरक्षा निकायहरू समयमै प्रभावकारी हुन नसकेको विषयमा पनि पार्टीले प्रश्न उठाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको मंगलबार आएको राजीनामापछि संविधान सम्मत र लोकतान्त्रिक बाटोबाट राजनीतिक निकास खोजिनुपर्नेमा पार्टीले जोड दिएको छ। यस्तै एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संसदले संविधान बमोजिम नै नयाँ सरकार निर्माण हुनुपर्नेमा जोड दिएका छन्। जनताको आक्रोशलाई सम्मान गर्दै वैधानिक मार्गबाट मात्र समाधान सम्भव हुने उनको भनाइ छ। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जेनजी पुस्ताले उठाएका मुद्दा संविधान र संसदीय प्रक्रियाभित्रै पूरा गर्न सकिने बताएका छन्। बिहिबार सचिवालय मार्फत विज्ञप्ति सार्वजनिक गर्दै अध्यक्ष दाहालले जेनजी आन्दोलनको एजेन्डा लोकतान्त्रिक व्यवस्था र संविधान विरुद्ध नभएको बताउँदै वर्तमान संसदीय प्रक्रियाबाटै पूरा हुन सक्ने उल्लेख गरेका हुन्। उनले लोकतन्त्रको विकल्प समुन्नत र अझ बढी सुदृढ लोकतन्त्र, गणतन्त्रको विकल्प अझ सुदृढ गणतन्त्र मात्रै भएको बताएका छन्। जेनजी पुस्ताको माग लोकतान्त्रिक व्यवस्था, संविधान र संसद विरुद्ध नभएको उनको दावी छ। यसैबीच पूर्व स्वास्थ्य मन्त्री प्रदीप पौडेलले जेनजी आन्दोलनकारी र सबै दलसँग संवाद गरी राष्ट्रिय सहमतिको सरकार गठन हुनुपर्नेमा जोड दिएका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले जेनजी आन्दोलनको दुरुपयोग गर्न खोज्ने प्रयास भइरहेको चेतावनी दिँदै संविधान खारेज र संसद भङ्ग गर्नु मुलुकको अस्तित्वकै लागि घातक हुने बताएका छन्। अन्तरिम सरकार गठन भए पनि संसदलाई जीवित राखेर निर्वाचनमा जानुपर्ने उनको भनाइ छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले लोकतन्त्रका आधारभूत अङ्गहरू संविधान, संसद, राष्ट्राध्यक्ष, राज्यका स्थायी अङ्गहरू यथावत कायम रहेकोले त्यसमा टेकेर नै अघि बढ्नुपर्ने बताएका छन्। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले भने वर्तमान संसद विघटन, संविधान खारेजी र राजालाई अभिभावकको भूमिकामा पुनः स्थापित गर्नुपर्ने धारणा सार्वजनिक गरेका छन्। नयाँ संरचना मार्फत देशलाई स्थिरतातर्फ लैजान सकिने उनको भनाइ छ। दलहरूबीच फरक फरक दृष्टिकोण सार्वजनिक भइरहे पनि अधिकांश नेताहरूले लोकतान्त्रिक बाटो, संवैधानिक प्रक्रिया र संवाद मार्फत मात्र वर्तमान संकटको समाधान खोज्नुपर्नेमा जोड दिएका छन्।